जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र झापाको कन्काई नगरपालिकाको 1 र 2 डाँडा गाउँमा पर्छ। स्थानीय जामुनखाडी सामुदायिक वनभित्रको केही भूभागलाई सिमसार क्षेत्र घोषणा गरी पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि थालिएको प्रयास अहिले सार्थक साबित हुँदै गएको छ। पर्यटकलाई पूर्ण आनन्द दिनको लागि सिमसारमा हर सम्भव प्रयास गरिएको छ भने जामुन पोखरीमा झोलुङ्गे पुल समेत निर्माण गरिएको छ। सिमसारमा रहेको तालमा दैनिक 1000को संख्यामा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्।
म चाहिँ साथीसँग आएको, उहाँले चाहिँ रिफर गर्नुभयो, राम्रो ठाउँ छ होइन, यसो घुम्नलाई होइन, फ्यामिली स्पटको लागि पनि राम्रो घुम्नलाई। अनि यहाँ बोटिङहरू पनि छ, अनि यता जनावरहरू भएको, बच्चाहरूको लागि पनि प्लेग्राउन्डहरू पनि भएको, पार्किङहरू पनि भएको हुनाले यसो रमाइलो गरौँ भनेर आएको।
सिमसारमा जीवजन्तुको सुरक्षित व्यवस्थापन गरी प्रदेश 1कै नमुना चिडिया घर बनाउने र पर्यटकीय पूर्वाधारहरू थप्ने तयारी पनि गरिएको छ। भ्यू टावर र मिनी माउन्टेन निर्माण गर्ने लक्ष्य समेत राखिएको छ। चालु आर्थिक वर्षमा सिमसार क्षेत्रमा 3 करोड़ रुपैयाँ कुल आमदानी गर्ने र 2.5 लाख पर्यटक भित्राउने योजना पनि छ। सिमसार क्षेत्रमा माघ मसान्तसम्म 1,80,000 पर्यटक पुगिसकेका छन्।
अब यो असुरक्षित जीवजन्तुहरूको सुरक्षित वासस्थान भनेर चाहिँ हामीले विविध क्षेत्रबाट चाहिँ घाइते अवस्थामा रहेका त्यस्ता जीव जनावरहरू अनि गाउँमा मानिसहरूलाई दुःख दिइरहेका जीव जनावरहरू, त्यस्ता जीव जनावरहरूको एउटा सुरक्षित वासस्थानको हामीले व्यवस्था गरे सँगसँगै यसलाई चाहिँ यो प्रदेश नम्बर 1 एउटा सुरक्षित वासस्थानको रूपमा मिनी जूको रूपमा एउटा योजना बनाउने योजना छ।
सिमसार क्षेत्रमा भालु, लोखर्के, गिद्ध, निरबिरालो, गडुल, कालो मृग, हुचिल, चितुवा, टर्की, अजिङ्गर लगायतका जीवजन्तु संरक्षित गरेर राखिएको छ। 2052 सालमा स्थापना भएको सिमसार क्षेत्रको 450 हेक्टर जमिनमा फैलिएको ताल भने 2060मा मात्रै उत्खनन गरिएको हो। सिमसार क्षेत्रको संरक्षण गरे बापत जमुनखाडीलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले गत वर्ष पुरस्कृत समेत गरेको थियो। कार्तिक महिनाको अन्त्यदेखि फागुन पहिलो हप्तासम्म यस क्षेत्रमा खुट्टो हाल्ने ठाउँ हुँदैन। यी महिनामा पिकनिकका लागि जानेहरूको भीड़ लाग्छ। पछिल्लो समय यहाँ भारतीय पर्यटक समेत पुग्ने गरेका छन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।